देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हामीले हाम्रो ऐतिहासिक सम्पदालाई, वीरताको गाथालाई जुन हिसाबले सम्मान गर्नु पर्थ्यो, जोगाउन सक्नु पर्थ्यो, जोगाउन सकेका छैन। र स्वाभाविक रूपमा उपमहानगरपालिकाले जुन ऐतिहासिक जमर्को गरेको छ, त्यो ऐतिहासिक जमर्कोलाई साथ दिनका लागि प्रदेश सरकार तपाईहरुको साथमा छ। अब यो हराउने छैन, अब यो ओझेलमा पर्ने छैन। र म तपाईहरुसँग के कुराको अनुरोध गर्न चाहन्छु भन्दाखेरि बुटवल उपमहानगरपालिकाले यो क्षेत्रलाई एउटा ऐतिहासिक सम्पदाको रूपमा, पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि उसले बनाएको योजनामा बुटवलका हरेक नागरिकहरू साथ हुनेछ भन्ने कुराको अपेक्षा र विश्वास म तपाईहरुका बीचमा प्रकट गर्न चाहन्छु। र तपाईहरु सबैले हात उठाएर बुटवल नगरपालिका उपमहानगरपालिकाको यो अभियानमा साथ दिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अवश्य रूपमा हाम्रो ऐतिहासिक धरोहरलाई स्थापित गर्ने कुरामा सफलता हासिल गर्नेछौँ। बुटवल उपमहानगरपालिकाले यो ऐतिहासिक थलोलाई संरक्षण गर्ने कुराका सन्दर्भमा, प्रवर्धन गर्ने कुराका सन्दर्भमा बनाउने मास्टर प्लानलाई कार्यान्वयन गर्नका लागि प्रदेश सरकार सहयोगी हुनेछ, सहयोगको हात बढाउनेछ भन्ने कुरा पनि म तपाईहरुसँग राख्न चाहन्छु।
हामी आयोजकहरूले अतिथिहरूलाई यथास्थानमा ग्रहणबाट।
प्रदेश सरकारका प्रमुख मङ्गल पनि कृपया मूल्याङ्कन समितिका आदरणीय अध्यक्ष टङ्क पराजुलीज्यूसँग सम्पर्क राख्नुहुन म हार्दिक निवेदन गर्छु। माफ गर्नुहोला, यस प्रदेश सभाका माननीय सभासदज्यूहरूलाई पनि मैले अगाडि।
वास्तवमा त्यो लडाईँ यस्तो गौरवपूर्ण लडाईँ थियो। यद्यपि मानिसहरू भन्ने गर्छन् 1816को सुगौली सन्धिमा हामीले नेपालको एउटा ठुलो भूभाग गुमायौँ, तर हामीले आजको नेपाल जोगाएको पनि त्यही लडाईँका माध्यमबाट। यदि त्यो लडाईँमा हामीले वीरता नदेखाएको भए आजको नेपाल स्वतन्त्र नेपालका रूपमा रहन सक्ने थिएन। कहिले कसैको उपनिवेश नभएको राष्ट्रका रूपमा नेपालको चिनारी यस्तै प्रकारका वीरतापूर्ण सङ्घर्षको परिणाम थियो भन्ने कुरालाई हामी सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। दुनियाँका धेरै मुलुकहरू साम्राज्यवादीहरू र उपनिवेशवादीहरूको सिकन्जामा परेका बेलामा पहाडी भूभागमा रहेको नेपाल युद्धमा विजय हासिल गरिकन कसैको कृपा र अनुकम्पामा होइन, युद्धका माध्यमबाट, वीरताका माध्यमबाट आफ्नो अस्तित्वलाई कायम राख्न सकेको मुलुकका रूपमा नेपालको परिचय हामीले गर्वका साथ स्थापित गर्नु जरुरी छ। तर विडम्बनाको कुरा भन्नुपर्छ, जति हाम्रो इतिहासमा पराजित भएको नालापानीको वीर गाथाको चर्चा हामी गर्छौँ, विजयी भएको सिन्धुली गढी र जित गढीको वीरगाथाका कुराहरू हाम्रा इतिहासका पानामा कम छन्। इतिहास विजेताहरूको गौरवगाथा भन्ने गरिन्छ, तर हाम्रो मुलुकमा इतिहास लेख्नेहरूले पराजयको इतिहास त चर्चा गरे, तर विजयका इतिहासहरू ओझेलमा परे।